मैले मान्नुपर्ने आदरणीय पास्टर बाउ, सबैजनालाई ख्रिस्ट अभिवादन साथै जय मसीह। विशेष गरी मेरो नाम पास्टर दानियल शङ्कर। म केन्टकी बाउलिङ ग्रिनमा बसोबास 2013देखि अहिलेसम्म त्यहीँ छु। वासिङटन स्याटलबाट त्यहाँनिर सरेर आएको। म विवाहित, दुईवटा छोरी छ। अनि New Life Nepali Baptist Church, Bowling Green केन्टकीमा। अनि विशेष गरी मलाई प्रभुले दिनुभएको एउटा दर्शन, बिएनसीएको लागि प्रार्थना हामी प्रत्येक हप्ता हाम्रो मङ्गलबारको दिन हामी प्रार्थना गर्छौँ अनि हामी याद गर्छौँ। विभिन्न अमेरिकामा भएको हाम्रो पास्टर लिडर्सहरूको लागि हामी प्रार्थनामा याद गर्छौँ। तीमध्ये विशेष गरी हामी प्रार्थनाको दौडमा हामी रहँदै गर्दाखेरि मलाई परमेश्वरले भजन सङ्ग्रहको पुस्तक 133 अध्यायको 1 पदलाई प्रभुले दिनुभएको थियो। अनि त्यो अहिलेसम्म स्थिर त्यसलाई परमेश्वरले गराएर राख्नुभएको छ। आमेन। जब परमेश्वरले जुटाउनुहुन्छ, त्यसलाई कसैले पनि तोड्न सक्दैन। हालेलुया। अनि यो चाहिँ परमेश्वरले दिनुभएको आशिष हो। अनि विशेष गरी म प्रभुलाई धन्यवाद दिन्छु। 1998मा हामीले एउटा प्रभुलाई पाउने अवसर पायौँ। अनि आदरणीय हाम्रो पास्टर अब्राहम सुनचेउरी लगायत हाम्रो पास्टर सन्तोष अनि सामुएल, हाम्रो भाइहरूले मलाई प्रभुमा डोर्याउनु भयो। हाम्रो पास्टर राजु हुनुहुन्छ, उहाँहरूले प्रभुमा शिक्षा दिँदै लानुभयो, हुर्काउँदै लानुभयो। अहिलेको ठाउँमा यो अवस्थामा प्रभुको राज्यमा सेवकाई गर्ने मौका परमेश्वरले दिनुभएको छ। आमेन। अनि विशेष गरी आदरणीय पास्टरहरूलाई म प्रार्थनाको रिक्वेस्ट गर्न चाहन्छु। बाउलिङ ग्रिन केन्टकीमा हामी विशेष गरी सानो झुन्डामा सेवकाई गरिरहेका छौँ। अनि यहाँहरूले विशेष प्रार्थनामा याद गरिदिनुहोस्। थोरै छौँ, धेरै छैनौँ, 80-85 घर मात्रै छौँ। तीमध्ये 20-25 घरदेखि लगाएर 30 घर जति इसाई छौँ। अनि हाम्रो कन्टिन्यू प्रार्थना छ। अनि यहाँहरूले पनि प्रार्थना गरिदिनुहोस्। भजन सङ्ग्रहको पुस्तक 2को 8 पदले भन्छ, "माग, म तिमीहरूलाई जाति जाति धन सम्पत्तिको रूपमा दिनेछु।" हालेलुया। अनि हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। अनि यसकारण यहाँहरूलाई पनि मेरो प्रार्थनाको रिक्वेस्ट छ। विशेष गरी यहाँहरूले प्रभुको राज्यको निम्ति उहाँले जन अनि धन सबै कुरो जुटाउनु हुने हाम्रो याहवे यिरे परमेश्वरको वेदीमा प्रार्थनामा याद गरिदिनुहोस् भन्ने प्रार्थनाको निवेदन साथै, अनि विशेष गरी यो हाम्रो बिएनसीएको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन दिनदेखि यो सुरुवात भएको छ, यो परमेश्वरले स्थापना गर्नुभएको, अनि यो स्थिर यतिको मात्र होइन, तर परमेश्वरले अझै धेरै उहाँको राज्यको निम्ति काम गर्नलाई योजना बनाउनु भएको। आमेन। अनि जसरी हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना चाहिँ परमप्रभुको जिउँदो वचनले भन्छ, "तिमीहरूको प्रार्थना सुन्नलाई मेरो कान बाक्लो भएको छैन, तर तिमीहरू जतिखेर प्रार्थना गर्छौ, त्यति बेला मेरो कान चाहिँ तिमीहरूतिरै छ" भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। अनि यो वचन चाहिँ आज मेरो भित्र हृदयमा धेरै दिनदेखि प्रश्न थियो। अनि त्यो प्रश्न चाहिँ आज मात्रै होइन, तर भोलिको दिनहरूमा पनि, आउँदो दिनहरूमा यति मात्रै होइन, तर अझै धेरै मात्रामा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। हुन्छ, मेरो समयलाई म यहीँनिर राख्दै सबैबाट बिदा हुन्छु। जय मसीह।